अनि साथीहरू, म चाहिँ आज चाहिँ यो के पो सोत्रा ल्याउँदै जाँदैछु काट्नु, के पो गोठाला गर्नु सोत्रा काट्दै जाँदैछु। गोठाला चाहिँ पल्लोको बोजू पनि हुन्छ। हामी चाहिँ भादरे भन्ने ठाउँमा गोठाला गर्नु चाहिँ लाँदैछौँ। बोजू चाहिँ गइसक्नुभयो, म चाहिँ अब लाँदैछु साथीहरू। फाइनली साथीहरू, मेरो भैँसी चाहिँ त्यही हिँडिरहेको छ। चारवटा हो भैँसी चाहिँ। म चाहिँ जाँदैछु गोठाला। अनि साथीहरू, भन्नुहुन्छ नि तपाईँहरूकोतिर कस्तो दिन चलिरहेको छ? हाम्रो चाहिँ एकदम नराम्रो हो कि राम्रो भन्नेलाई ढुसी परेर धेरै गाह्रो भएको छ। त्यो जङ्गल छ यो चाहिँ साथीहरू, मयुङ्गाको रोड हो। यस्तै लानुपर्छ वस्तु चाहिँ। यी ढुसी परेर वस्तु चाहिँ अगाडि अगाडि हिँड्दैछ। म चाहिँ भने यहाँ पछाडि पछाडि हिँडिरहेको छु। म चाहिँ पर गएर सोत्रा गएर थोरै सोत्रा लाने नि त। अब भोलि ओछ्याउनुको लागि सोत्रै छैन साथीहरू, भैँसीलाई ओछ्याइदिनु पऱ्यो नि त, त्यही भएर सोत्रा काट्दै जाँदैछु साथीहरू। ल त ल साथीहरू, हेर्नु नि मयुङ्गाको रोडको हालत यस्तो छ। यस्तो राम्रो छ, यता चाहिँ सबै बिग्रेर यस्तो भएको छ। पल्लोतिर झन् योभन्दा खत्तम छ साथीहरू है। फाइनल साथीहरू, बोजू बस्नु पनि यहाँ रहेछ। बोजू बस्नु तल्लोतिर झरेको रहेछ। बस्तु ल्याइसक्नुभयो बोजू? ला ला जुधो। ए हुनुहुन्छ। ए निस्किएको नि? हजुर हजुर, आज म मात्रै आएको, छेनुङ खेताला गयो, मम्मी बिरामी हुन्छ नि, बुनुले चाहिँ मम्मी पर्खिँदैछ। खोइ त्यसै भन्नु त अघि चाहिँ। हजुर बोजू पछाडि आउनु, म चाहिँ त अगाडि अगाडि छु। ए पल्लो हुँदै सोत्रा काट्दै जान्छ साथीहरू। फाइनली बोजू भने त्यहाँनिर पनि त बनाउनुहुँदैछ। हजुर हस्, सोत्रा जान्छु, बोजू पर दा बनाउँदा भैँसी पार। वा हे यता चाहिँ भैँसी चाहिँ बोजू चाहिँ यतो पानी खानुको लागि बस्तुलाई आहार बनाउँदैछ। तर नि हिजो पनि बनाउनु भएको थियो, आज पनि बनाइराख्नु हुँदैछ। अब बोजू चाहिँ किन आउनुहुन्छ, म त बस्नु अब भोलि गएर सोत्रा काट्नु साथीहरू। फाइनल साथीहरू, भैँसी चाहिँ छिरो वा हे वा यता छ आधी, अनि यता छ। वा आयो भाउ, फेरि भाउ वा भैँसी मस्त चरिरहेछ। वा फाइनल साथीहरू, हामीले चराउने ठाउँ चाहिँ आइपुगिसक्यो। ठुलो टार छ यहाँ चाहिँ। अनि चाहिँ बोजूहरू भैँसी यता छ, हाम्रो भैँसी मेरो भैँसी उता छिरेको छ यहाँनिर। वा फेरि आइज छिरेको छ। बोजू चाहिँ पर आउनुहुँदै थियो। ठुलो टार छ, म माथिल्लोतिर सोत्रा काट्छु। यता छ भने हाम्रो भैँसी जम्मा हाम्रो भैँसी कतिवटा भने चारवटा, अनि हाम्रो दुईवटा गर्दा छवटा भयो। साथीहरू, छवटा छ भैँसी चाहिँ। म चाहिँ जान्छु सोत्रा काट्नु। चर्केटी चर। ल साथीहरू, म चाहिँ सोत्रा काट्नु जानु आँटेको थिएँ। बस्ती साथीहरू फाइनली अब जानु चाहिँ एकछिन माथि बिसाएँ, त्यही भएर अब एकछिन बिसाएँ। अब चाहिँ जान्छु म सोत्रा काट्नु। बस्तर चाहिँ तलतिर झरेको रहेछ, फर्काउन आएको छु। अनि साथीहरू अब चाहिँ म सोत्रा काट्नु जान्छु फाइनली भैँसी निकालेर। उतल आउँदैछ है भैँसी, उतल आउँदै एउटा फेरि आए फेरि पर निस्किसकेको छ है। तल भित्रसम्म चाहिँ पसेको रहेछ साथीहरू वस्तु चाहिँ निकालेर फेरि आइज भाउ भाउ तर छिर्दैछ यहाँनिर छत्र छत्र गर्दै भाउ फेरि आइज भाउ आउँदैछ। यहाँ तिनवटा चाहिँ निस्क्यो, दुइटा एउटा राँगा चाहिँ उता। आइज। म अब यसलाई निकाल्छु है, उँभो सोत्रा काट्नु जान्छु। आए म सिस्नु सिस्नु अब किन पर्छ यसलाई। ओ आइज।
हजुर गाई। राम्रो राम्रो छ साथीहरू, सिस्नु चाहिँ हेर्नु न, सिस्नुको मुन्टा सुँगुर चारोको लागि मात्रै हुन्छ। यता पनि छ भैँसीहरू चाहिँ हेर्नु न, कुदेर कुदेर होइन। वाह हे वाह आइ वाह हे वाह हे हजुर आइ वाह हे आइ यो त ल आइ वाह आइ वाह। भैँसी चाहिँ त निस्किरहेछ। वाह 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 वाह। साथीहरू, सोतर चाहिँ यस्तो यता धेरै सोतर चाहिँ म अब यति काट्न आउनु पऱ्यो। होइन पारी छ थोरै, अनि त्यति काट्नु पऱ्यो। भैँसी चाहिँ डोका माथि छ, त्यहाँ झट्टै म काट्छु है साथीहरू। डोका लिनु गएकोमा चाहिँ वाह भैँसी उता खेत पठाएर वाह हे। मेरो डोको चाहिँ माथिल्लोमा छ, तल्लो देश गाडीभित्र पसिगएको रहेछ। हजुर, तल्लोतिर चाहिँ सोतर तल्लोतिर काट्नु पऱ्यो। हजुर हुन्छ, त्यहाँ छ ढोका आउँछ होला। हजुर कति तपाईँको चाहिँ भैँसी निस्किँदै होला है, आउँछ होला। वाह डाले बाउ, अब यो चाहिँ उँभो जान्छ साथीहरू, यता लगाएर राख्नु है। टाढो चाहिँ यहाँ चाहिँ हाम्रो बस्ने ठाउँ, तल्लो सोत्तर काट्नु जान्छु म। वाउ लु हेर्दै गर्नु है बोजू, म गएर आउँछु सोत्तर काटेर। सोत्तर काट्नु त कच्चा काट्ने। हजुर साथीहरू, अब गयो तल्लोमा सोत्तर देखेँ कि मैले खुकुरी थुक्का थुक्का खुकुरी ल्याउनु पर्छ। हिजो चाहिँ खुकुरी ल्याएको, त्यही भएर हिजो कच्चाले काटेँ कि, त्यही भएर आज चाहिँ खुकुरी नल्याएको। फेरि यहीँ थुक खुकुरी नै चाहिने रहेछ कि, फेरि यहाँ फेरि खुकुरीले झारेर खाने टन्नै रहेछ कि। मामा त्यो चाहिँ हो नो यस्तो हुन्छ लडे मात्र हुनुहुन्छ। खुकुरी ल्याउनु पर्छ, खुकुरी नलिएर पछि भयो। अब यो कच्चाले कस्तो भएको के छैन, म पुऱ्याउँछु, यहीँ काट्छु म अब होइन। के छ र खुकुरी ल्याएको भए म यहाँबाट पस्थेँ, ऊ टुटु टुटु पसेर यहाँ झार्थेँ हो। यो रेलले गर्दा मेरो भारी पुग्थ्यो। के गर्नु अब ल्याइनँ, केही छैन। अब काटेर चाहिँ कसरी देखाउनु, यस्तोमा छ। अब म यहाँ काट्छु है त। डोको यहाँ छ, कच्ची यहाँ छ, यसले काट्छु म। यहाँ सोतर झार्नु भनेको उनी ल्याइन, खुकुरी ल्याउनु भएको छ? हजुर बाजु पर खुकुरीमा आएको के भन्नुहुँदै सुनिँदै छैन। हजुर कसले कुट्छ? अब के गर्छ त बाजे, खुकुरीमा कराएको कराएकै छ, दिँदैन जस्तो। कच्चाले काट्छु र पनि भारी पुऱ्याउँछु अनि घर जान्छु, भैँसी हेर्छु अनि घर जान्छु। अब को देखाउँछ साथीहरू यहाँ चाहिँ अब र पनि म ट्राई गर्छु है त। साथीहरू फाइनल चाहिँ यति झारेँ, उयो झार्दै फेरि बाजे कराउँदै म झारिदिन्छु भनेर फेरि बाजे म झार्छु, त्यति मैले त्यति काटेको थिएँ, बाजेले झार्छु भन्नुभयो। यति चाहिँ मैले झार्छु कि काटिदिन्थ्यो मलाई यहाँ लड्नु होला है। फेरि लडी झर्नु होला नि गाराङ गुरुङ हुँदो। यति चाहिँ मैले झारेको थिएँ, ढल्नु मात्रै भएको थियो। हजुर ए हजुर छोड्नु त म काट्छु, भिड छ लडीला फेरि यस्तो भिड छ।
Goal goal
goal goal goal. यहाँ यति मैले झार्छु कि साथीहरू, मैले झारेँ, बाजेले आज झार्नु सक्नु भएन नि, बाजे छिमोल्नु सघाउनु म चाहिँ अब खिचिरहेको छु, बाजे छिमोल्नुहुन्छ है, म पनि सघाउँछु छिमोल्नु। अनि फेरि यता काट्ने अनि भाँडा पुऱ्याएर घर जाने। छोड्नु म छिमोल्छु।
तपाईँले छिटो। म चाहिँ हजुर, हजुर। झाँगा काट्नु हिँड्नु भएको। खुकुरी दिदी भएर मलाई सहयोग गर्नुभयो। हजुर, हजुर। हजुर। Yes, yes. ए, तपाईँको खुकुरी। धन्यवाद लु। झाँगा काटेर आउनु मजाले। नलड्नु होला बाटो हुँदी। बाटो हुँदी नलडी। नकराइ जानु होला। म चाहिँ यति काटेर बेलुका भारी लाउँछु। अनि फेरि अझै पल्लोपट्टि काट्छु। अब चाहिँ म भारी लाउँछु, यति भए पनि यति एक कुन्ठो हुन्छ होला। अनि बिस्तारै खाएर नि है मलाई। हुन्छ त। म भारी लगाउँछु, अनि भारी लगाएर फेरि काट्छु। पुग्दैन। ल चाहिँ मेरो भारी चाहिँ यति भयो। यहाँको चाहिँ अब म पल्लो पारि पनि छ नि, त्यसमा चाहिँ अब यस्तो कच्यारी काट्छु त बाजु मन्दिर। ए खुकुरी दिनु भएर मात्रै यति छिटो बनाएँ, कम त ढिलो हुन्छ साथीहरू। अब म चाहिँ फेरि पल्लो पारि काट्छु है। यहाँ पल्लो पारि पनि छ नि त, अब चाहिँ कच्यारी काटेर छाँदोरी लगाउँछु। बोक्नु पर्यो अब। पल्लो पारि काट्छु नि त म। काटेँ यति। पल्लो पारि काट्छु अब म। ल, यसतिर मैले स्वेटर ज्यालेर बिर्सिसकेँ। अब चाहिँ यहाँ काट्छु यो। यो छ नि त, अलिअलि यही अलिअलि काटेर भारी पार्छु अब म यसलाई नै। बोजू माथि बस्छ होइन। ए भन्नु हुँदैन। अब चाहिँ काट्छु त। काट्छु देखाउनु साथीहरू, कस्तो अप्ठ्यारो हुन्छ नि त, त्यही भएर गर्नु हो, त्यही भएर अप्ठ्यारो हुन्छ। स्टेपमा लिएको छुइनँ साथीहरू, अब म चाहिँ त्यो भारी पारेर मात्रै देखाउँछु है। ल साथीहरू, फाइनल मेरो भारी पनि पुग्यो है। फेरि म चाहिँ माथि बस्नु भएको जान्छु। मेरो भारीले चाहिँ म छोडिराखेर म चाहिँ लागेँ फेरि फाइनली बस्तु भएकोतिर। फेरि गोठालो गर्ने एक साह्रै भयो। अब एक साह्रै भएपछि 3:30 बजीतिर लानुपर्छ बस्तु। अनि घरमा मामचिम पकाउने हो साथी हो म चाहिँ। वाह! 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 त्यो उता पर घाँस छ कि त्यही भएर भाग्नु खोजेको होला। वाह! हे! वाह! हुन्छ। अझ त्यत्रो भैँसी उँभो लगाएपछि चाहिँ भाग्दैन त, उता भाग्छ गेलेमातिर। अनि बोजू देखाएर ओइ! उँभो! अब साथीहरू बिसाउँछु। बस्छु अब। हजुर, बाहिर हामी चाहिँ बस्छु। उँभो! बोजू त फोन हेर्नु। फाइनल चाहिँ अब हामी त पानी पर्नु खोज्दैछ कि, त्यही भएर म चाहिँ यहाँ ओडाएर बसिरहेको छु। भैँसीहरू चाहिँ माथि छ। वा! भैँसीहरू त गएको गएको छ, त्यही भएर म चाहिँ फर्काएको छु, फर्काउँदैछु। त्यही भएर म चाहिँ यहाँ ओडाएर बस्छु। भैँसी आफ्नो ओडा ओर्नु आँट्नुभयो। कुहिरो परेर साथीहरू घर लगाउँ है बस्तु। घर के भएको यो दिन? घरि पानी पर्छ, घरि घाम लाग्छ, कुहिरो पनि लाग्दैछ, पानी परिरहेको छ, घाम लाग्दैछ त, कुहिरो परेर है, पानी पनि पर्दैछ। ठो। हजुर, हजुर। हुन्छ, अस्ति हामी बस्तु घर लाने। अझ खुल्लियो है यताउति है, तर पानी पर्यो। खुल्लिनु चाहिँ खुल्लियो, तर पानी पर्यो। ठो। अब साथीहरू, यहाँ चाहिँ भैँसी घर हिँड्नको, पानी पनि पर्दै, घाम पनि लाग्दै, घाम पनि हरायो, ढुसी पऱ्यो साथीहरू। अब हामी चाहिँ बस्छु घर। ठो ह ल ठो ह ठो। बाटो यस्तो चिप्लो छ कि आज कसरी जान्छ वस्तुहरू। ह ए ह ह उता ठो ह राँगाहरू जुधो भइसक्यो साथीहरू। फाइनली हिँडिसक्यो। मेरो सोत्तर चाहिँ पर छ, पानी पनि पर्दैछ, बोजू पर झर्नुहुँदैछ। फाइनल साथीहरू, म चाहिँ मेरो सोत्तर भागमा आइसकेँ। यहाँ चाहिँ मेरो सोत्तर चाहिँ अब म चाहिँ बोकेर हिँड्छु। बोजूको सासबाट पछाडि पछाडि आउनुहुन्छ नि त, त्यही भएर म चाहिँ वस्तु लगेर हिँड्दैछु। गइसकेको भैँसीहरू चाहिँ यता जाँदैछ, यता अर्को पाडा, म चाहिँ यहाँ मेरो भारी। ओ नाम्लो चिसो भएछ, बोक्छु अब म। ओ नाम्लो चिसो छ यहाँ। के बोक्नु पर्यो। वर्षा झर्छ यहाँ। हजुर लागे घरतिर। फाइनल साथीहरू, बोजूको चाहिँ आइपुग्यो। बोजूको चाहिँ यहीँ हो। अब हाम्रो फेरि लानुपर्ने। बोजू चाहिँ पछाडि पछाडि आउनु हुँदैछ। हुन्छ बाजे। बाजे उधो हाम्रो उता साथीहरू, बोजूहरूको भैँसी गइसक्यो, हाम्रो भैँसी पनि उयो जान्छ। म चाहिँ अब उता ठो हाई यसो लगाएर म चाहिँ अब झर्छु। झर्दैछु साथीहरू, उता लिएर म बाटो त। ल साथीहरू, म चाहिँ घर आइपुगेँ। मेरो सोत्तर चाहिँ यति रह्यो। म चाहिँ अब घर पनि आइसकेको थिएँ, भैँसी चाहिँ आउँदैछ साथीहरू। अब म चाहिँ भैँसी बाँधेपछि हात्ती रहन्छ, त्यही भएर आज भिडियो यति गर्न चाहन्छु साथीहरू। आज भिडियो यति नै। के कस्तो भयो, लाइक, कमेन्ट, सब्सक्राइब गर्नु साथीहरू। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।